जस्तो कि माथिबाट हिमालबाट यो खोला बगिराख्दाखेरि खोला सिधै आउँछ, खोला सिधै आउँदैन नि, खोला के हुन्छ हैन, खोला यता उता ठोक्दै हैन, यता ठुलो ढुङ्गामा ठोक्दै फेरि टर्निङ गरेर हैन, देब्रे दाहिने देब्रे हैन गरेर अब यो म मेरो अगाडि ठुलो पहाड छ, म त अब हैन यतै के हो, म त यतै अड्क्यो भनेर बस्छ हैन, म त यतै बर्बाद भयो, म त अब के भयो, असफल त भयो, म त यो ठुलो पहाडले त मलाई त के हो अगाडि के हो जानै नदिने रहेछ भनेर होइन नि। यो त हैन, जति ठुलो पहाड छ भए पनि खोला के गर्छ, I have to continue my के हो जर्नी, मेरो यो के हो यात्रालाई के हो निरन्तर जानुपर्छ। चाहे यसलाई होइन ठुलो 10 किलोमिटर किन घुम्नु नपरोस् होइन, तर मेरो यात्रा के हुनुपर्छ, निरन्तर हुनुपर्छ भनेर जान्छ। असफलता भन्ने हुँदैन। असफलता भनेको नै एउटा के हो, सिक्ने एउटा प्रक्रिया अथवा क्रममा चाहिँ यस्तो हुन्छ होइन। असफलता भन्ने हुँदैन। असफलता भनेको नै एउटा के हो, सिक्ने एउटा प्रक्रिया अथवा क्रममा चाहिँ यस्तो हुन्छ होइन। मैले यो कुरा सानो बेला यति बुझेन, अब अहिले पुग्दाखेरि चाहिँ होइन that is very true हुन्छ नि धेरै, मतलब specially when you're young होइन, जब हामी यङ हुँदाखेरि we have to हुन्छ नि के भन्छ यो, चाहे what ever the reason होइन, जुनै कारणले जे कारणले पनि जे भयो, you should not limit yourself हुन्छ नि, सीमित गरेर होइन ल अब म सक्यो, अब मेरो होइन एन्ड भयो अथवा म होइन असफलता भयो भनेर यो होइन कि सो आजसम्म जहाँसम्म पुग्यो होइन, यो जति तपाईँले सिक्यो, जति तपाईँले एक्सपिरियन्स गेन गर्यो, अब यो जुनै जुनै फिल्डमा पनि काम लाग्छ। यो जुन चाहिँ सिक्यो नि होइन, तपाईँले कति वर्षमा के गरेर सिक्यो, यो अर्को फिल्डमा पनि होइन यो काम लाग्छ होइन। यो मलाई लाग्छ we should not stop हुन्छ नि, कन्टिन्यू हो के लाइफ is के हो जर्नी नि होइन। जस्तो कि माथिबाट हिमालबाट यो खोला बगिराख्दाखेरि खोला सिधै आउँछ, खोला सिधै आउँदैन नि, खोला के हुन्छ होइन, खोला यता उता ठोक्दै होइन, यता ठुलो ढुङ्गामा ठोक्दै फेरि टर्निङ गरेर होइन, देब्रे दाहिने देब्रे होइन गरेर अब यो म मेरो अगाडि ठुलो पहाड छ, म त अब होइन यतै के हो, म त यतै अड्क्यो भनेर बस्छ होइन, म त यतै बर्बाद भयो, म त अब के भयो असफल त भयो, म त यो ठुलो पहाडले त मलाई त के हो अगाडि के हो जानै नदिने रहेछ भनेर होइन नि। यो त होइन, जति ठुलो पहाड छ भए पनि खोला के गर्छ, I have to continue my के हो जर्नी, मेरो यो के हो यात्रालाई के हो निरन्तर जानुपर्छ। चाहे यसलाई होइन ठुलो 10 किलोमिटर किन घुम्नु नपरोस् होइन, तर मेरो यात्रा के हुनुपर्छ, निरन्तर हुनुपर्छ भनेर जान्छ। अब यो मलाई लाग्छ हाम्रो एटिट्युड हुन्छ नि, मैले अब यस्तो हेर्दाखेरि किन मैले धेरै प्रोजेक्टहरू सुरु गरेँ होइन, धेरै मान्छेसँग काम गरेँ अनि आफूले पनि धेरै कामहरू गऱ्यो होइन। मान्छेको भित्र यस्तो एउटा गुण हुनुपर्छ होइन, स्पेसली अब हामी यङ होस् ठुलो होस् जो भए पनि, जुनै काम तपाईँले आज गरिरहेछ, चाहे यो भोलिन्टियरली गरिरहेछ कि होइन, चाहे प्रोफेसनली गरिरहेछ कि होइन, चाहे अफिसमा गरिरहेछ कि चाहे बाहिर गरिरहेछ कि फ्रिलेन्समा गरिरहेछ कि जे जे होस्, यो दिएको कामलाई मतलब आफूले ज्यानै लाउनुपर्छ जस्तो लाग्छ मलाई। कुरा बुझ्नु भइरहेको छैन? यो जुन चाहिँ परिपक्व सही तरिकाले होइन पुरा 100% हुन्छ नि, there is no excuse हुन्छ नि। एक्सक्युजलाई के भन्छ, बहाना होइन। जुनै काम ठुलो सानो छैन, चाहे एउटा कफी सपमा एउटा कफी किन नबनाओस् होइन, अथवा यो कफीलाई तपाईँले सर्भ किन नगरोस्, यो होल प्रोसेसमा चाहिँ आज बिहानदेखि नै बेलुकासम्म जुनै काममा हात हाल्यो, जुनै काम तपाईँले गर्छु भन्यो, यो चाहिँ यति मतलब यति पर्फेक्ट, यति सही तरिकाले होइन, आफूले नजाने भए पनि सिकेर भए पनि होइन, यसलाई यति राम्रो प्रकारले गर्नुपर्छ। चाहे यो मूर्ति बनाउने किन नहोस् होइन, चाहे यो बाटो बनाउनु किन नहोस्। अब नेपालमा बाटो बनाउने हेर्नु ठेकादारदेखि लिएर सबै होइन, माथि माथि अलकत्रा हालेको छ होइन, अनि तल होइन यो मिक्स राम्रो मिक्स गरेको छैन, भोलि रेनी सिजनमा सबै के हो अलकत्रा सबै के हो ठक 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 उकेर आउँछ, ढुङ्गाहरू यस्तो खोल्दै होइन, बाटोहरू यस्तो मुखहरू खोलेर आउँछ होइन। अब यो भनेको यो मान्छेले आफ्नो काम ढङ्गले गरेन नि होइन र, यो माथि जतिले जे गरिरहेको छ यो योहरूको आफ्नो पाप हुन्छ, तर आफूले आफूले गरेको काम चाहिँ होइन 100% दिनुपर्छ जस्तो लाग्छ। अब मैले यस्तो हेरिरहेको छु, धेरैजना मान्छे हजारौँ बहाना खोजिरहेछ हुन्छ नि, आज आफूले गर्ने कामलाई मतलब यति मन तन होइन ज्यान हालेर गरेको छैन, बुझ्नुभयो भने टाइम पास गरिरहेछ। अनि यो एटिट्युड भोलि गएर तपाईँ 10 वर्ष बस्छ यो कम्पनीमा होइन, कहाँ कहाँ पनि पुग्नेवाला छैन। आफूलाई पनि मलाई लाग्छ we human being होइन, हाम्रो एउटा के चाहिँ छ भनेको we have to keep learning. मैले भने यता फेलियर भन्ने यता असफलता भन्ने के पनि छैन होइन, सिक्दै जाने हो। तर मैले भने सिक्नेको के हुनुपर्छ भने आज आफ्नो यो फिल्डमा चाहिँ आज चाहिँ मैले हिजोभन्दा म आज के हुनु पऱ्यो, इम्प्रुभ हुनु पऱ्यो। कुरा भन्छ चाहे यो कफी बनाउने किन नहोस् होइन, चाहे यो कफी सर्भ गर्दाखेरि किन नहोस् हुन्छ नि, सबैको एउटा आर्ट हुन्छ, कला हो, सबै हुन्छ नि। चाहे घर सफा गर्नेदेखि लिएर अब कसैले घर सफा गरेर छ होइन, यस्तो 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 पुसिरहेको छ होइन, तल मैला छ माथि मैला छ मकुराको होइन, घर सफा गर्नु सफा भयो भयो, यस्तो यस्तो यता पुसेको छैन, यता मैला छ यता मैला छ माथि मैला छ पछाडि मैला छ होइन। So that means that person is not हुन्छ नि पर्फेक्ट हुन्छ नि, त्यसै बाहिर बाहिर सफा गर्ने। अब यही यो योहरूको यो कामले गर्दाखेरि भोलि जिन्दगीमा होइन माथि कहिले पनि बढ्न सक्दैन। अब म हिजो अस्ति चाइनामा हुँदाखेरि अनि चाइनामा म बस्ने ठाउँमा होइन एकजना सफा गर्ने मान्छे आएको थियो, 3-4 घन्टा सफा गऱ्यो होइन, यति डिटेलमा हुन्छ नि, यो चप्प के भन्छ कुन्ना कुन्ना चप्प चप्प होइन, सबै बेडको तलदेखि लिएर अब मैला खोज्यो भने नपाउने खालको हुन्छ नि, खोज्यो भने नपाउने खालको, यति पर्फेक्सनमा। अब यो गर्दा गर्दा मलाई के लाग्यो भने त next time I will call this person हुन्छ नि। सो तपाईँले बुझ्नु भएन, अब next time I will call this person भनेको अब मैले यस्तो सोचेँ भने अब म जस्तो हजारौँ मान्छे होला नि होइन र, अब सबैजनाले I will call him next time भनेर यो त बिजनेस बढ्यो कि बढेन होइन। अब म जस्तो हजारौँ मान्छेले उहाँलाई बोलायो भने त अब उहाँ एकजनाले थाम्नु सक्छ, थाम्नु सक्दैन। अब उहाँले 3 जना खोज्नुपर्छ होला, 5 जना खोज्नुपर्छ होला होइन। अब 5 जना त्यसको उहाँको तल राख्दाखेरि त कम्पनी बन्यो नि, क्लिनिङ कम्पनी नै बन्यो नि। कुरा बुझ्नु भएछ तपाईँले? It's a very simple art हो होइन, जुन चाहिँ आफूले एउटा काम गरेर चाहिँ यसलाई यति मतलब यो गर्नु, there is no failure. मैले भन्नु खोजेको चाहिँ तपाईँको टु एन्सर your question, के पनि बिग्रिएको छैन, बुझ्नु भइरहेको छैन? There is nothing होइन, संसार यति ठुलो छ, you have to just होइन आफूले यो स्वीकार गर्नुपर्छ कि वेयर I did रङ होइन, केही त होइन त्यसै त यो भएको होइन नि होइन। लास्ट के भने लास्ट स्टेपमा पुगेर के भयो अरे, अघि के भयो अरे त्यहाँ फेलियर। अन्त यो लास्ट स्टेपमा पुगेर किन यो भयो, there is a story होइन, यसलाई खोज्दै अझै खोदाल्यो भने there is a story होइन, story she know the story होइन, उहाँ आफूलाई थाहा छ मनभित्र होइन कहाँ चाहिँ होइन अलिकति कमजोर भएको थियो, she know the very well होइन, यसलाई हामी यो गर्नु जरुरी छैन। सो इम्प्रुभ that हुन्छ, यो इम्प्रुभ गर्ने कहाँ मैले अलिकति होइन पुगेन, यसलाई इम्प्रुभ गर्ने ताकि भविष्यमा अरू काममा चाहिँ होइन यो कारणले गर्दाखेरि चाहिँ म होइन यो नहोस् भनेर। So every small things you have to improve हुन्छ। जस्तो कि म पहिला 10 वर्ष अगाडि चाइनामा जाँदाखेरि अब टिचिङ गरिरहेको थियो होइन, मलाई चाइनिज आउँथेन होइन, चाइनिज भने नि हाउ सेसी होइन, thank you होइन, how are you high भनेको मात्रै आउँथ्यो। अनि ट्रान्सलेसन खोज्नुपर्ने होइन, ट्रान्सलेटरहरूले इङ्ग्लिस राम्रो नबुझ्ने, इङ्ग्लिस अलिअलि बुझ्यो भए पनि यसले बुद्धिस्टको फेरि यो हुन्छ नि शब्दहरू हुन्छ बुद्ध धर्म शब्दहरू फेरि नबुझ्ने। अनि ट्रान्सलेसन गर्दाखेरि मैले होइन के भनिरहेको छु उहाँले के भनिरहेको छ हुन्छ नि, होइन हुँदैन म आफै चाइनिज सिक्छु भनेर मैले होइन 5000 शब्द मैले मेमोराइज गरेँ होइन। अनि मैले ग्रामरहरू सिकेँ पेजिङमा गएर। अब अहिले जुनै सूत्र पनि मैले चाइनिज भाषामा टिचिङ गर्न सक्छु। यो भनेको त मलाई होइन धेरै गाह्रो भयो चाइनिज भाषामा टिचिङ गर्दाखेरि होइन, मेरो भित्रको मनको कुराहरू मैले बोल्नु सकेन। मैले यो कमजोरी देखेँ होइन। अब यो कमजोरी ल I'm a failure होइन, म त बर्बाद भएँ, अब म त होइन कोही यता ट्रान्सलेसन पाउनु पनि यति गाह्रो होइन ला भनेर I can give up नि, I can come back to Nepal होइन र म त अब यता होइन इङ्ग्लिसमै टिचिङ गर्छु, नेपालीमा होइन, म त चाइनिज सिक्नुपर्छ होइन, चाइनिज भाषा सिकेँ। अब मैले अहिले चाइनिजमा जुनै सूत्र पनि मैले टिचिङ गर्न सक्छु। यो त मैले यो कमजोरीलाई होइन, यसलाई असफलता नमानेर यसलाई मेरो एउटा सानो कहाँ चाहिँ इम्प्रुभ गर्नुपर्ने रहेछ भने मैले इम्प्रुभ गरेँ होइन। अब I can teach होइन। अब हिजो अस्ति एकजनाले होइन भियतनाममा टिचिङ गर्नुपर्छ भनेर चाहिँ अब म अहिले भियतनामी सिकिरहेको छु हुन्छ नि, भियतनामी सिकिरहेको छु। अब मैले पहिला थाई ल्याङ्ग्वेज सिकेँ, कोरियन सिकेँ, जापानिज सिकेँ होइन, जर्मन सिकेँ। अब कसै 2 हप्ता 3 हप्ता त्यति बेला खाने के भन्छ नर्मल होइन सानो सानो भाषाहरू बोल्नु सक्थ्यो, अहिले युज नगरेर होइन यो भयो। अब अहिले भियतनामिज भाषा होइन सिकौँ कि भन्ने सोचिरहेको छ, हिजो अस्ति अलिकति स्टार्ट गरेँ। सो मैले के भन्नु खोजिरहेको छु भने यो संसारमा असफलता भन्ने केही पनि छैन होइन। जब तपाईँको सास रोकिन्छ अनि चाहिँ असफलता हुन सकिन्छ होइन। जबसम्म सास तानिरहेछ there is no असफलता, it's just flow हुन्छ नि। रूप चेन्ज, यो करियरको हुन्छ नि, यो सेप चेन्ज गर्दै आउँछ होइन, अफिस चेन्ज हुन्छ, म्यानेजर चेन्ज हुन्छ होइन, कलिग्स चेन्ज हुन्छ होइन, तर ज्यान त त्यही हो नि, the same होइन, लाइफ त यो होइन। यसले गर्दाखेरि मलाई लाग्छ सिक्दै जाने होइन, इम्प्रुभ गर्दै जाने। अनि आज दिनमा जे काम तपाईँहरूले गरिरहेको छ यसलाई यति राम्रो प्रकारले के गर्ने, कामलाई के गर्ने, पर्फेक्ट गर्ने